आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। सुक्खा पीडित किसानलाई कृषि मन्त्रालयको 21 करोड राहत कार्यक्रम घोषणा। तराईको धान रोपाईको अवस्था सुधार गर्न यो रकम उपलब्ध गराएको कृषि मन्त्री रामकृष्ण यादवको भनाई। पशुपंक्षी विकास मन्त्रालयलाई दूधको मापदण्ड लागू गर्न कृषि संसदीय समितिको निर्देशन। दूध र दुग्धजन्य सामग्रीको गुणस्तरीयतामा मापदण्ड निर्धारण गरी कडाइपूर्वक लागू गर्नुपर्नेमा सांसदहरूको जोड। विराटनगर नाकाबाट रु 8 अर्बभन्दा बढीको खाद्यान्न र दलहन भारतबाट आयात। सबैभन्दा बढी 3 अर्ब 66 करोड 31 लाख 33 हजार मूल्य बराबरको 1,52,631 मेट्रिकटन मकै आयात। काठमाडौँको सडक संरचनालाई व्यवस्थित बनाउन तत्काल स्पष्ट खाका तयार पार्न संसदीय समिति सरकारलाई निर्देशन। राष्ट्रिय प्रहरी परिचालक बाहेक सडकका अन्य अधिकार आफ्नो मन्त्रालयको क्षेत्र अधिकारभित्र नपर्ने गृहमन्त्री जनार्दन शर्माको भनाई। पशुपति शमशेर राणाले पार्टी फुटाएपछि विभाजन पक्षधरहरूलाई कारवाही स्वरूप निष्कासन गर्ने राप्रपाको निर्णय। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक नै राप्रपाको मूलधार भएको दावी। तराई मधेसका जिल्लाहरूमा सोमबार रक्षाबन्धन पर्व धुमधामका साथ मनाइयो। ग्रहण लाग्ने दिन अशुभ हुने भन्दै देशका अन्य भागहरूमा जनै पूर्णिमा तथा रक्षाबन्धन यसअघि 13 गते नै मनाइयो। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। समयमा आकाशे पानी नपर्दा समयमा धान रोपाई गर्न नसकेका तराई मधेसका किसानलाई राहत दिन सरकारले 20 करोड 68 लाख रुपैयाँ विनियोजन गरेको छ। पूर्वी तराईका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा र रौतहट जिल्लाका पीडित किसानलाई विशेष राहतका कार्यक्रम उपलब्ध गराउन कृषि विकास मन्त्रालयले यो बजेट उपलब्ध गराएको हो। कृषि मन्त्री रामकृष्ण यादवले तराईको धान रोपाईको अवस्था सुधार गर्न यो रकम उपलब्ध गराएको जानकारी दिनुभयो। आइतबार मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री यादवले यस्तो जानकारी दिएका हुन्। उनका अनुसार आगामी भदौ महिनाभित्रमा 9वटा कार्यक्रम सक्ने गरी यो रकम विनियोजन गरिएको छ। मन्त्री यादवले तराईका 8 जिल्लामा सुक्खाका कारण धान रोपाईमा देखिएको समस्या सुधार गर्न राहतको प्याकेज अन्तर्गत कार्यक्रम ल्याइएको जानकारी दिनुभयो। उनका अनुसार आफ्नो सूचनाको आधारमै किसानबाट निवेदन सङ्कलन गरी सुक्खाग्रस्त क्षेत्रमा तत्कालै सिँचाइ सुविधाका लागि स्यालो ट्युबवेल जडान गर्ने कार्यक्रम ल्याइएको छ। हाललाई अल्पकालीन कार्यक्रम ल्याइएको र निकट समयमै मध्यकालीन र दीर्घकालीन कार्यक्रम समेत ल्याउन लागि छ। मन्त्रालयले सबैभन्दा बढी रकम तत्काल सिँचाइ व्यवस्थापन कार्यक्रमका लागि 14 करोड 89 लाख रुपैयाँ विनियोजन गरेको छ। तराईका 8 जिल्ला सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा र रौतहटमा 2000 स्यालो tubewell, 200 set submerged motor pumping set र डेलिभरी पाइप तथा 26 साना सिँचाइ आयोजना मर्मत सम्भार गर्न कार्यक्रम भदौभित्र सम्पन्न गर्ने लक्ष्य राखेको छ। धान रोपाई हुन नसकेको जिल्लामा भने वैकल्पिक खेती प्रवर्धन कार्यक्रम, दलहन, तेलहन, गहुँ, मकै, तरकारी लगायतको बिउ वितरण, मौसमको पूर्वानुमानमा कृषकको क्षमता अभिवृद्धिका लागि विशेष कार्यक्रम, खाद्य स्वच्छता कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, एकीकृत सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना लगायतका कार्यक्रम मन्त्रालयले लागू गरेको छ। मन्त्रालयका अनुसार गत वर्षको तुलनामा रोपाई कम भए पनि आर्थिक वर्ष 2072-73को तुलनामा भने यो वर्ष रोपाई राम्रो भएको छ। अन्न भण्डार मानिने तराई क्षेत्रको पनि प्रस्तावित 8 जिल्ला र आसपासका जिल्ला धान सबैभन्दा बढी उत्पादन हुने जिल्लामा पर्दछ।
मन्त्रालयका अनुसार आइतबारसम्म सप्तरीमा 70%, सिराहामा 50%, धनुषामा 50%, महोत्तरीमा 45% र सप्तरीमा 50% मात्र रोपाई सकिएको छ। काठमाडौँ उपत्यकामा वितरण हुने दूधको मापदण्ड लागू गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको व्यवस्थापिका संसदको कृषि तथा जलस्रोत समितिको बैठकले यस्तो निर्देशन दिएको हो। बैठकले मुलुकभर उत्पादन र वितरण हुने सबै दूधको गुणस्तर मापन गर्न र गुणस्तरीय नभएका अवस्थामा त्यसमा जिम्मेवार तथा दोषी निकाय यकिन गरी कारबाहीको दायरामा ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। बैठकले बजारमा पशुपालन तथा खाद्य वस्तुको अनुगमन सम्बन्धमा बाधक बनेका कानून परिमार्जनका लागि प्रक्रिया अघि बढाउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा पशुपक्षी विकास मन्त्री सन्तकुमार थारूले मानव जीवनसँग प्रत्यक्ष सरोकार राख्ने दूध उत्पादन तथा प्रशोधन गर्ने कारखाना स्थलगत अनुगमन गरी सुधारका लागि पहल गरिने बताउनुभयो। समिति सदस्यले जनमानसको स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने दूध र दुग्धजन्य सामग्रीको गुणस्तरीयतामा मापदण्ड निर्धारण गरी कडाइपूर्वक लागू गर्नेमा जोड दिएका थिए। गत आर्थिक वर्षमा विराटनगर नाकाबाट रु 8 अर्ब भन्दा बढीको खाद्यान्न र दलहन भारतबाट भित्रिएको छ। सो नाकाबाट रु 8 अर्ब 48 करोड 92 लाख 82 हजार मूल्य बराबरको चामल, गहुँ, दाल, मकै, धान, कोदो र जौ समेत गरी 3,01,733 मेट्रिक टन खाद्यान्न आयात भएको हो। सो मध्ये सबैभन्दा बढी रु 3 अर्ब 66 करोड 31 लाख 33 हजार मूल्य बराबरको 1,52,631 मेट्रिक टन मकै आयात भएको छ भने रु 3 अर्ब 19 करोड 65 लाख 33 हजार मूल्य बराबरको 79,913 मेट्रिक टन विभिन्न जातका चामल आयात भएको छ। आयात भएका यी चामल भन्सार कार्यालय भएर भित्रिएका छन् भने सीमावर्ती भारतीय बजारबाट तस्करीको रूपमा भित्रिएको र सर्वसाधारणले खानाका लागि ल्याउने गरेको चामलको तथ्याङ्कमा यसमा समावेश गरिएको छैन। भारतको जोगमनी बजारमा दिनहुँ किनमेल गर्न पुगेका कतिपयले चामल खरिद गरेर ल्याउने गरेको सहजै देखिन्छ। यसका साथै रु 1 अर्ब 2 करोड 75 लाख 93 हजार मूल्य बराबरको 42,816 मेट्रिक टन गहुँ आयात भएको छ भने रु 48 करोड 9 लाख 59 हजार मूल्य बराबरको 21,916 मेट्रिक टन धान आयात भएको छ। यसै गरी यो नाकाबाट रु 9 करोड 51 लाख 15 हजार मूल्य बराबरको 3,963 मेट्रिक टन कोदो आयात भएको छ भने रु 90 लाख 29 हजार मूल्य बराबरको 266 मेट्रिक टन जौ आयात भएको हो। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। काठमाडौँ उपत्यकाभित्रको सडक संरचनालाई व्यवस्थापित बनाउन तत्काल स्पष्ट खाका तयार पार्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको संसदको विकास समिति बैठकले काठमाडौँ उपत्यकाभित्रको सडक संरचनालाई व्यवस्थित बनाउन तत्काल स्पष्ट खाका तयार पार्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, गृह मन्त्रालय र काठमाडौँ महानगरपालिकालाई पुनः निर्देशन दिएको हो। उपत्यकाको सडक संरचनालाई व्यवस्थित बनाउन पटक पटक दिएको निर्देशन कार्यान्वयनमा नआएपछि त्यसको कारण समेत खुल्ने गरी स्पष्ट खाका तयार पार्न सरकारलाई पुनः निर्देशन दिनु परेको समिति सभापति रविन्द्र अधिकारीले बताउनुभयो। समितिले सार्वजनिक यातायातलाई सहज, सुलभ र भरपर्दो बनाउने गरी अल्पकालीन र दीर्घकालीन योजना बनाउन विगतमा दिएको निर्देशन पालना गर्न पनि सरकारलाई सचेत गराएको छ।
व्यवस्थालाई वैज्ञानिक बनाउनको निम्ति जुन हामीले स्मार्ट कार्ड भनेका छौँ, यसलाई व्यवस्थित खालि यसो युज देखाएर स्मार्ट कार्ड छ नि भनेर देखाएर के अर्थ छैन, हैन? स्मार्ट कार्ड त्यो भुक्तानीमा ब्याङ्क मार्फत भुक्तानी योभन्दा अगाडि नै हामीले दिइसकेको हो, त्यो तपाईँले सुरुवात गर्नुभएको छ। तर आज ब्याङ्क बन्द भयो, त्यस कारणले क्यासै भन्ने कुरा चाहिँ मिल्दैन। अनि लाइसेन्सलाई त्यो पारदर्शिता, त्यसको रिन्यू र अरू कुरालाई अतिरिक्त पैसा यसको सन्दर्भमा मैले यहाँ घुस लेख्ने कि नलेख्ने कुरा सोध्दैछु। जहाँ अतिरिक्त पैसा लिने कुरा छ, ठाउँको ठाउँ कारवाही गर्न, ठाउँको ठाउँ निलम्बनसम्म तपाईँले गर्ने अधिकार छ। जागिर खान पाउने अधिकार छैन, निलम्बन गर्ने अधिकार चाहिन्छ। तपाईँले एकदमै आज त्यहाँ जुन हुने अनियमितता, चाहे गाडीको दर्ता होस्, लाइसेन्सको लिँदा होस्, जे हुँदाखेरि पनि जुन अनियमितता र अतिरिक्त पैसा लिने गरेको छ, त्यस्तो थाहा पाए पछाडि त्यसको अनुसन्धान गर्ने, हेर्ने, छड्के जाँच गर्ने, पाइएकोहरूलाई ठाउँको ठाउँ निलम्बन गर्ने।
बैठकमा गृहमन्त्री जनार्दन शर्माले ट्राफिक प्रहरी परिचालन बाहेक सडकका अन्य अधिकार आफ्नो मन्त्रालयको क्षेत्राधिकारभित्र नपर्ने भन्दै सम्बन्धित अरू निकायबीच समन्वयको अभाव रहेको दावी गर्नुभयो। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले दोष जति भौतिक पूर्वाधार मन्त्रालयमा आए पनि धेरै मन्त्रालयसँग समन्वय गरेर काम गर्नुपर्ने भएकाले सडक सुधार गर्न नसकिएको बताउनुभयो।
एउटा संरचना बनाएर अहिले सरोकारवाला सबै प्रमुखहरू रहेको काठमाडौँ महानगरपालिकाको कार्यकारीको नेतृत्वमा भनेर अगाडि बढेको छ। किनभने अब यो स्थानीय सरकारको सन्दर्भ छ, यहाँ स्थानीय सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने भएको हुनाले उहाँहरूसँगै केन्द्रित भएर गरेको छ र गृह मन्त्रालयले उहाँहरूसँगै सहकार्य गरिरहेको छ। गृह मन्त्रालयको प्रतिनिधि अर्थात् हाम्रो ट्राफिक महाशाखाको प्रमुख पनि त्यही कमिटीभित्र हुनुहुन्छ। अहिले सहकार्य त्यसरी भइरहेको छ। पहिलो प्रयास यो हो। अब हामीले गर्नुपर्ने कुराहरू के छन् भन्दाखेरि हाम्रो देशमा सडक अनुसारको गाडी हुँदैन, हामीलाई गाडी अनुसारको सडक चाहिएको छ। अन्तर्विरोध यहाँनिर छ। सडक अनुसारको गाडी व्यवस्था हुनु पर्यो नि, तर गाडी अनुसारको सडक बनाउन खोज्दैछौँ हामीले, जो ठाउँ पनि छैन भन्दा गाडी खरिद गर्ने जो हाम्रो प्रक्रिया छ अहिले रोकिएको छ, फेरि खोलिहाल्यो लोन। अब जति पनि गाडी किन्न पाइन्छ, सडक छैन, गाडी जति पनि किन्न पाउँछ, यस्तो हुँदैन। राज्यले यसलाई कन्ट्रोल गर्नुपर्छ। सीमित गाडी किन्नको लागि उसले आफ्नो आय स्रोत अथवा राज्यलाई तिर्ने कर लगायतको कुराहरूमा विशेष खालको एउटा योजना नबनाउने हो भने जसले जति पनि गाडी किनेर कुदाउने अवस्था र सार्वजनिक यातायातको सम्भावना रहँदैन।
भित्रको अप्ठ्यारोलाई बुझेर बाहिर हामीले चाहिँ यही किसिमको समस्या नदोहोरियोस् र देशभरि जनताले यही प्रवृत्तिको चाहिँ सामना गर्नु नपरोस् भन्ने कुराको सचेत चाहिँ लिनु चाहिँ जरुरी छ जस्तो लाग्छ। तर यहाँ चाहिँ अब धेरै कुराहरू चाहिँ विज्ञले पनि भन्नुभयो, उहाँले राख्नुभयो कुरा अप्ठ्यारा छन्, निकै अप्ठ्यारा छन्, यातायात क्षेत्रमा कठिन छ। जुन किसिमको चाहिँ निकै सडकको चाहिँ आधारबाट, भेहिकलको आधारबाट चाहिँ त्यत्रो ठुलो चाहिँ सरकारी तौर तरिकाबाट पनि धेरै कुराहरूको नियमन हुन नसकेको परिस्थिति पनि छ। अनि अर्को कुरा, एउटा स्पेसल एउटा मन्त्रालयसँग मात्रै सम्बन्ध चाहिँ छैन यातायात क्षेत्र। यो धेरै मन्त्रालयसँग, गृहसँग त्यो चाहिँ जोडिएको छ, सहरीसँग जोडिएको छ, खानेपानीसँग जोडिएको छ, अझ सञ्चारसँग टेलिकमको चाहिँ क्रियाकलाप गर्दाखेरि अगाडि बढाउँदाखेरि त्यहाँ जोडिएको छ। त्यहाँ मात्रै नभएर अरू चाहिँ विद्युतसँग यसको चाहिँ ट्रान्समिसन लाइनदेखि लिएर सबै गर्ने कुराहरूसँग सडक धेरै ठाउँबाट चाहिँ सडकमा प्रभाव परेको छ, अतिक्रमण त नभनौँ, प्रभाव परेको छ।
समितिले सबै सरोकारवालाहरूलाई बोलाएर सवारी जाम नियन्त्रण, सडकको गुणस्तर सुधार लगायतका विषयमा छलफल गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले 16 केन्द्रीय सदस्यलाई निष्कासन गरेको छ। पशुपति शमशेरले 22 सांसद सहित राष्ट्रिय प्रजातन्त्री पार्टी प्रजातन्त्र दर्ता गर्दै पार्टी विभाजन गरेपछि राप्रपाले विभाजन पक्षधरहरूलाई कारवाही स्वरूप निष्कासन गरेको हो। आकस्मिक रूपमा सोमबार पार्टी कार्यालय चाबी हिलमा बसेको पार्टी केन्द्रीय समितिको बैठकले उक्त निर्णय गरेको हो। निष्कासन हुनेमा सांसदहरू दीपक बोहरा, सुनिल थापा, रेशम लामा, विराज विष्ट, राज्यलक्ष्मी श्रेष्ठ र बबिना लावती रहेका छन्। केन्द्रीय सदस्यहरू प्रवीण चामलिङ, हरिबहादुर बस्नेत, रामकृष्ण भट्टराई, पदमबहादुर बस्नेत, नवराज सुवेदी, विष्णु विक्रम थापा, गिरिधारी परियार, दीपक कुमार राई, बिन्दु पहाडी, प्रदीप उदय र किरण गिरी रहेको राप्रपाले जनाएको छ।
पार्टी विभाजनको जुन प्रयास भयो त्यो अत्यन्त अप्रत्याशित पनि दुर्भाग्यपूर्ण भएको छ। यसले मुलुकभरको कार्यकर्ताहरूको मनस्थितिमा कार्यकर्तालाई चोट पुगेको छ र त्यसबाट विचलित नभइकन उच्च मनोबलका साथ पार्टी एकतालाई, आपसी सद्भावलाई कायम राख्दै सक्रिय हुन आह्वान गर्ने भनिएको छ, नम्बर 1। दोस्रो चाहिँ यो पार्टीको यो एकताको विभाजनमा सक्रिय रूपले सहभागी हुने केही केन्द्रीय सदस्यहरू, पदाधिकारी सदस्यहरू र सांसदहरूलाई कारवाही गर्ने निर्णय गरिएको छ र जसले जानी नजानिकन यो विभाजनको लागि हस्ताक्षर गरे ती सबै अरू बाँकी सबै केन्द्रीय सदस्य सांसदहरूलाई आफ्नो निर्णयमा पुनर्विचार गरी मूल प्रवाहमा समाहित गर्न फर्किन आह्वान गर्ने निर्णय गरेको छ। र यो कारवाही गरिएकोमा 6 वर्षको लागि साधारण सदस्यबाट समेत निष्कासन गर्ने निर्णय गरेको छ। त्यसमा नम्बर 1 दीपक बोरा, सुनिल बहादुर थापा, हरिबहादुर बस्नेत, नवराज सुवेदी, प्रवीण चामलिङ, किरण गिरी, रामकृष्ण भट्टराई, सगुन सुन्दर लाहोती, रेशमबहादुर लामा, पदमबहादुर बस्नेत, राजेन्द्र प्रसाद श्रेष्ठ, विष्णुविक्रम थापा, गिरिधर परियार, बिन्दु पहाडी, दीपक कुमार राई र प्रदीप कुमार भुरे यो केन्द्रीय पदाधिकारी सदस्यहरू र सांसदहरूमा विराज बहादुर विष्ट, बबिना मुक्ता लाहोती र राज्यलक्ष्मी श्रेष्ठ, यो 16 जना केन्द्रीय पदाधिकारी सदस्यहरू र 3 जना सांसदहरूलाई 6 वर्षको लागि साधारण सदस्यता समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको छ।
बैठकले सर्वस्वार्थका कारण विनियोजित रूपमा आफ्नो पार्टी फुटाएको आरोप लगाएको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले आफू नै राप्रपाको मूलधार भएको दावी गरेको छ। राप्रपाका नेता पशुपति शमशेर राणाले आइतबार आफ्नो नेतृत्वमा राप्रपा प्रजातान्त्रिक गठन गरेका थिए। राप्रपा अध्यक्ष कमल थापाले स्वेच्छाचारी ढंगले पार्टी चलाएकाले नयाँ पार्टी गठन गर्नु परेको अध्यक्ष राणाको भनाइ छ। राणाले थापामाथि 6 आरोप लगाएका छन्। पार्टी सञ्चालन एकीकृत पार्टीका नेता कार्यकर्ताको भावना अनुसार नभएको कमल थापामाथि पहिलो आरोप छ। त्यही कारण स्थानीय चुनावमा अनपेक्षित हार बेहोर्नु परेको भन्दै उनले भनेका छन्, वर्तमान पार्टी नेतृत्वले जनताको विश्वास गुमाइसकेको छ। थापाकै नेतृत्वमा बस्दा प्रदेश र संघको चुनावमा पार्टी झन ध्वस्त हुने भन्दै राणाले राष्ट्रवादी प्रजातान्त्रिक मूलधार समातेको ताजा विचारसँग अघि बढ्नु अनिवार्य भइसकेको दावी गरेका छन्। पार्टी विधान अनुसार निर्देशक समिति नबनाएको राणाको आरोप छ। पटक पटक आग्रह गर्दा पनि पार्टी स्वेच्छाचारी ढंगले चलाउने नियतले नै निर्देशक समिति नबनाएको उनको दावी छ। तराई मधेसका अधिकांश जिल्लाहरूमा सोमबार रक्षाबन्धन पर्व धुमधामका साथ मनाइएको छ। ग्रहण लाग्ने दिन अशुभ हुने भन्दै देशका अन्य भागहरूमा जनै पूर्णिमा तथा रक्षाबन्धन 13 गते नै मनाइए पनि पूर्णिमा साउन 23 गतेका दिन परेकाले यस क्षेत्रमा सोमबार रक्षाबन्धन अर्थात् राखी पर्व मनाइएको हो। परापूर्व कालदेखि साउन पूर्णिमाको दिनमा जनै पूर्णिमा तथा रक्षाबन्धन पर्व मनाउँदै आए पनि यो वर्ष पूर्णिमा साउन 23 गते रहेको र सो दिन चन्द्रग्रहण लाग्ने भएको हुँदा शुभ साइत नभएको भन्दै नेपाली पञ्चाङ्ग निर्णायक समितिले नागपञ्चमीकै दिन जनै पूर्णिमा मनाउने निर्णय गरेको थियो। तराईका मधेसमा बसोबास गर्ने हिन्दू धर्मावलम्बीहरू खास गरी मैथिली, विद्यापति, अपराजिता, वैदेही र विश्वविद्यालय पञ्चाङ्गमा स्पष्ट रूपमा रक्षाबन्धन साउन 23 गते नै मनाइने उल्लेख गरिएकाले सोमबारका दिन यस पर्वलाई मनाइएको हो। मिथिला व्यवहारमा सिद्धान्त अनुसार कुनै पनि कर्मकाण्ड सम्बन्धित काम परम्परा एवं शास्त्रीय निर्णयका आधारमा गरिन्छ। सोमबार राति 10:47 पछि चन्द्रग्रहण लाग्ने र बिहान सूर्योदय हुनासाथ 4 घण्टाको भद्रा हुँदा बिहान 10:38मा रक्षाबन्धनको उत्तम एवं शुभ साइत रहेको दिउँसो 3 बजेसम्म रक्षाबन्धन गर्न सकिने तर त्यसपछि रक्षाबन्धनको समय नभएको बताएको छ। तराई मधेसमा रक्षाबन्धनका दिन दिदीबहिनीले दाजुभाइलाई नाडीमा राखी बाँधेर दीर्घायु तथा प्रगतिको कामना गर्दै आशिष दिने गर्दछन् भने दाजुभाइले पनि सक्दो उपहार दिने प्रचलन छ। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग बाँकी नै छ कृषि बजार र कृषि मौसम टेलिभिजन हेर्दै गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। सुक्खा पीडित किसानलाई कृषि मन्त्रालयको 21 करोड राहत कार्यक्रम घोषणा। तराईको धान रोपाईको अवस्था सुधार गर्न यो रकम उपलब्ध गराएको कृषि मन्त्री रामकृष्ण यादवको भनाई। पशुपंक्षी विकास मन्त्रालयलाई दूधको मापदण्ड लागू गर्न कृषि संसदीय समितिको निर्देशन। दूध र दुग्धजन्य सामग्रीको गुणस्तरीयतामा मापदण्ड निर्धारण गरी कडाइपूर्वक लागू गर्नुपर्नेमा सांसदहरूको जोड। विराटनगर नाकाबाट रु 8 अर्बभन्दा बढीको खाद्यान्न र दलहन भारतबाट आयात। सबैभन्दा बढी 3 अर्ब 66 करोड 31 लाख 33 हजार मूल्य बराबरको 1,52,631 मेट्रिकटन मकै आयात। काठमाडौँको सडक संरचनालाई व्यवस्थित बनाउन तत्काल स्पष्ट खाका तयार पार्न संसदीय समिति सरकारलाई निर्देशन। राष्ट्रिय प्रहरी परिचालक बाहेक सडकका अन्य अधिकार आफ्नो मन्त्रालयको क्षेत्र अधिकारभित्र नपर्ने गृहमन्त्री जनार्दन शर्माको भनाई। पशुपति शमशेर राणाले पार्टी फुटाएपछि विभाजन पक्षधरहरूलाई कारवाही स्वरूप निष्कासन गर्ने राप्रपाको निर्णय। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक नै राप्रपाको मूलधार भएको दावी। तराई मधेसका जिल्लाहरूमा सोमबार रक्षाबन्धन पर्व धुमधामका साथ मनाइयो। ग्रहण लाग्ने दिन अशुभ हुने भन्दै देशका अन्य भागहरूमा जनै पूर्णिमा तथा रक्षाबन्धन यसअघि 13 गते नै मनाइयो। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook, Krishi TV mobile app र नेट टिभीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अथवा हामीलाई 0126 13 30, 0155 30 200 र 0155 30 222मा फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीति खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।